बुढी र बच्चालाई छोड्ने अनि पर्मिसन लिनु पर्ने तपाईँसँग भिडियो हाल्नलाई मैले?
ठिक छ त, आउने हजुर तपाईँ त्यो गर्नु त, म अब मैले पनि त भन्न सक्छु त उसको तपाईँहरूले गर्दा उसकोमा त्यो
अनि तपाईँको कुरा सुन्नलाई फोन गरिरहेको छु कि दुई तर्फीकै कुरा भन्नु न, तपाईँको समस्या चाहिँ।
तपाईँ मुख छाड्ने, मैले कल गरेँ भने किन कल गरिस्, ऐ त को होस् त, कतिजनासँग सुतेर आइस्, कति कति पैसा लिएर आइस् भन्ने मलाई राम्रो सल्लाह गरेको थियो। होस नहुने मान्छेले कसरी विदेशमा गएर काम गर्छ? अलिकति लाज शरम घिन लाग्दैन?
त्यो कुरा
घिन लाग्दैन? अलिकति घिन लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँ त मान्छे हो, घिन लाग्छ कि लाग्दैन?
यस्तो हो, आमाको मुखी त हेर्नु पर्दैन, बर्मामा आएर बस, बर्मामा सोलो बोलाऊ, किनभने म यहाँ बस्दिनँ, यहाँ बसेँ भने मैले केही पनि गर्न सक्दिनँ, म फेरि जान्छु, मैले सक्ने सहयोग गर्छु, तर त्यो भिडियो लग्ने के तिमीलाई के मैले मान्छेले ज्यान मारेर आएको हो र त्यो एउटा मैले नम्बर
मैले कसैको ज्यान मारेको होइन, म माथि तपाईँहरूले अन्याय गरेको छ। पहिलाको नागरिकता पनि तपाईँको आमाले च्याप दिनुभयो, मैले अर्को नागरिकता बनाएर लिएर आएँ, अर्को नागरिकता बनाउँदाखेरि पनि लोलाई पतै पारिस् रे, फकाइस् रे। बाबुको जन्मदर्ता गर्नलाई मैले फकाउनु पर्ने, तपाईँले बनाउनु पर्ने, कता कता मैले फकाउनु पर्ने। अब तपाईँले डिभोर्सपट्टि जानुहुन्छ जानु, म त तपाईँलाई स्वतन्त्रले डिभोर्स दिँदिनँ। तपाईँले 6 वर्षको अगाडिको आँसु मैले पिइरहेको छु, पीडा मलाई दिनुभएको छ।
त्यो तिम्रो 5 महिनाको त मैले पठाएको होइन नि, भाँडा मैले पठाएको होइन नि।
तिमीले पठाएको हो, तिमीले कुटेको हो, तिमीले पठाएको हो, तिम्रै फ्यामिलीले पठाएको हो, मलाई यहाँ आउने बाध्यता तिमीले गरेको हो।
घरमा आएर बस्दा चाहिँ ऊमाथि चाहिँ कुटपिट हुन्छ भन्ने खालको कुरा आयो नि त शङ्करजी, के हुन्छ भन्नु त, के हो यो, साँच्चीकै हो कि?
हुन्छ नि, हुन्छ
कस्तो कुटिन्छ काठमाडौँमा पनि त मलाई उसको साइकलबाट आएर कुट्न आउने, पिट्न आउने, ए काट्छु भन्ने काट्छु भन्ने धम्की दिने, भेटायो भने यस्तो गर्छु भन्नु भने टर्चर दिने कि हामीलाई त्यो टर्चर
भनेको छैन, कसैले पनि भनेको छैन। हावा कुरा तपाईँ झुट नबोल्नु, यो तपाईँलाई भोलि फर्किन्छ होइन। मेरो फ्यामिलीले तपाईँलाई टर्चर गरेको पनि छैन।
तपाईँ घरमा परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। फ्रेममा तपाईँले देखिराख्नु भएको छ शर्मिला बहिनीलाई। योभन्दा अगाडि हामीले उहाँको श्रीमान चाहिँ सम्पर्कविहीन भयो भनेर भिडियो हालेका थियौँ। अहिले उहाँको श्रीमान चाहिँ कन्ट्याक्टमा पनि आउनु भएको छ हामीसँग पनि। मेरो पनि कुरा राख्नुपर्छ भन्ने खालको कुरा उहाँबाट पनि आएको भएको भएर चाहिँ हामीले फेरि उहाँसँग उहाँकै अगाडिबाट कुरा गरौँ भनेर चाहिँ स्वागत छ बहिनी।
हजुर नमस्ते।
श्रीमान सम्पर्कमा आएको हो,
हजुर आउनुभएको थियो, अनि उहाँले चाहिँ म बाहिर जाने कोसिसमा छु भन्नुभएको थियो।
के भन्यो?
अनि के अरे म पनि यत्तिकै बस्दिनँ, केही न केही न्याय चाहियो, त्यस्तै उहाँलाई चाहिँ न्याय चाहियो अरे, केही न केही मलाई पनि न्याय चाहिएको छ, मेरो पनि कुराहरू सुन्छ होला नि त मिडियाले, तेरो मात्र सुनेर हुन्छ र भन्नुभएको थियो।
ए उसलाई चाहिँ न्याय चाहियो अरे?
त्यही नै हो।
ए अनि तपाईँले केही भन्नु भएन?
अनि मैले भने तपाईँको पनि कुरा सुन्नुहुन्छ, तपाईँ पनि आउनु मिडियामा, तपाईँको पनि कुरा सुन्छ, मेरो मात्र कुरा सुनेर हुँदैन, तपाईँको पनि सुन्नुहुन्छ भनेको थिएँ।
अनि यत्रो वर्ष किन कन्ट्याक्ट बिन भएको रे त सोधेन?
कन्ट्याक्ट बिन चाहिँ उहाँले भन्नुभएको छैन मलाई, मैले सोधिनँ।
सोध्नु भएन? छोरालाई सोधेन नि?
बाबुलाई पनि त्यही नै हो, सोधिरहनु भएको थियो। अनि अब उहाँले चाहिँ अब के गर्नुहुन्छ, बाबुसँग त अस्तिदेखिबाट चाहिँ हाम्रो कन्ट्याक्ट भएको छैन, उहाँले कुरा पनि गर्नुभएको थिएन। भोइस म्यासेजमा चाहिँ मलाई छोड्नु भएको थियो, मलाई पनि न्याय चाहियो, तेरो मात्र कुरा सुनेर हुँदैन, मलाई पनि न्याय चाहिएको छ चाहिँ भन्नुभएको थियो।
ओके, एकचोटि हामी तपाईँको श्रीमानलाई फोन गर्छौँ नि ल। हेलो
हजुर सर,
हजुर, शङ्करजी बोल्नुभयो हो?
हजुर म शङ्कर हो।
ए हजुर, यहाँ तपाईँको श्रीमती आउनु भएको छ क्या,
हजुर हजुर
शर्मिला।
हजुर
तपाईँसँग मेरो हिजो पनि कुराकानी भयो होइन?
ओके।
अब के गर्ने त भन्नु त? तपाईँ यता आउनुहुन्छ कि अथवा श्रीमतीसँग तपाईँले केही कुराहरू गर्नुभयो कि?
के अरे मैले उसँग केही गरेको थिएन, म अस्ति स्याटरडे घरमा आएको थिएँ, अनि मैले भनेको थिएँ के अरे एयरपोर्ट लिन आऊ, पहिला भनेको आउने भए आउनु त भनेको थिएँ मैले होइन। अनि पछि फेरि मभन्दा बढी अरू मान्छेहरूको सामान भएको कारणले गर्दाखेरि अनि धेरै ठुलो त्यो अब ब्याग हुन्छ, बोकेर हिँड्नलाई गाह्रो हुन्छ, तिमी घर कोठामा जाऊ, म त्यतै कोठामा सबै सामान बुझाएर हिसाब किताब बुझाएर
तपाईँ चाहिँ एयरपोर्टबाट गायब हुनुभएको
अनि हजुर
अनि एयरपोर्टबाट गायब हुनुभएको तपाईँ चाहिँ?
म किन गएँ भने म त घरमा छु त।
गायबै हो, गायबै भन्छ यसलाई, गायबै भन्छ।
अनि बोलाउनु भएको रहेछ त, अनि विदेशबाट आउँदाखेरि लिन आउनु भनेर बोलाउनु भएको रहेछ। ऊ चाहिँ खुसी भएर बच्चाले पनि मेरो बाबा आउँदैछ, चक्लेट लिएर आउँदैछ भनेर रमाएर बस्नु भएको अरे।
रमाएर बसेको थियो।
अनि लास्टमा त तपाईँ त अनि कन्ट्याक्ट विहीनै हुनुभयो अरे।
होइन त्यो अब यस्तो हुन्छ नि त, अब त्यो गायब भएको मिल्दैन त्यसलाई होइन। अब मैले भने सामान बढी थियो, त्यही भएर आउनु पर्दैन भनेर मैले पछि भनेको थिएँ कि
फोन गर्नुभएको थियो र?
अस्ति तिन चार कि
अनि तपाईँले छोरा चाहिँ 9 वर्ष भइसकेछ त शङ्करजी, छोरालाई हेर्नु भएन तपाईँले आजसम्म पनि 9 वर्षसम्म?
हेर्न पर्ने यस्तो हुन्छ नि दिदी भनेपछि म्याम हजुर,
तपाईँको छोरा हो कि होइन? तपाईँको छोरा हो कि होइन?
मेरो छोरा हो।
हो। अनि तपाईँले हेर्नु पर्दैन छोरालाई?
अनि यहाँ सुन्नुहोस् न, के स्टार्टिङदेखिको स्टोरी सुनाऊँ कि रिसेन्टली सुनाऊँ?
सुन्नु, तपाईँको कुरा सुन्नकै लागि फोन गरे हो, तपाईँको पनि कुरा राख्नलाई। आज भन्नुहोस्, तपाईँ भन्नु त।
त्यही त नि। अनि तपाईँलाई पहिलादेखिको कुरा भनौँ कि अहिलेदेखिको कुरा भनौँ कि?
अब पहिलाको कुरा गऱ्यो भने लङ धेरै लामो जाला होइन, सर्टकटमा भन्नु न।
सर्टकट, सजिलो चाँडो।
सर्टकटमा कुरा अब कुरा केही पनि छैन। मैले एउटा श्रीमती होइन भनेर भनेको छैन, मेरो बच्चा होइन भनेर भनेको पनि छैन। तर मसँग घरमा आएर के अरे मेरो घरमा तपाईँको 70 वर्ष के अरे 80 वर्ष भएको आमा हुनुहुन्छ होइन। अनि आमालाई चाहिँ अब हस्पिटल ल्याउने मान्छे नभएर रोडको बाटोबाट हिँडाएर ल्याउनुपर्छ। म त्यही पनि म थिएन, म अस्ति भर्खर आएको। समाजको मान्छेले सधैँभरि भ्याउँदा पनि भ्याउँदैन होइन। यो सबै बकवास कुरा हो, अरू केही होइन। कहिलेकाहीँ श्रीमती भनेको एक्लै हुँदाखेरि ऊ पनि इमोसनल भएर म पनि इमोसनल भएर छुट्टै कुरा होइन। तर सिगरेट खाएर भनेको अब सिगरेट खाएर अब कहिलेकाहीँ खाइन्छ नि, त्यो पनि झुटो बोल्नु हुँदैन। बाबु त्यहीँ भइदिन्छ, उसलाई मैले देखाउन खोजेको पनि होइन होइन। अब मैले के भन्नु भने उसलाई के भन्नु भने मैले श्रीमती होइन, मैले पाल्दिनँ, मेरो बच्चा छैन, मैले भन्नु मिल्दैन होइन। अस्ति मसँग पैसा पनि थिएन, अनि बाबुको के अरे टोइलेट च्यातिएको छ, पछाडिको त्यो ऊ भएको छ, स्प्लेनिक बेहोस भइसक्यो, मलाई अलिकति भए पनि पैसा हालिदिनु भनेर भने। अनि त्यसपछि मैले मसँग पैसा धेरै थिएन, मैले 6,500 रुपियाँ पैसा हालिदिएँ। अब त्यो पैसा मसँग थिएन, किनभने म भर्खर 1 इयरमै भ्याकेसन आएको। 1 इयर भनेको तपाईँलाई मैले यहाँ म्यान पावरमा केही नभए पनि 2,40,000 पैसा खर्च गरेर आएको नि। अब आफै हिसाब गर्नु तपाईँले, अब महिनाको 40,000 बचाएर पनि मैले 35-40 हजार बचाएर मैले कति महिनामा ऋण तिर्न सकेँ। अनि कसरी उसलाई मैले भन्दैछु, उसलाई मैले भन्दैछु, म आइरहेको छु, दसैँ पनि दिइरहेको छु, घर दसैँ पनि घरमा छ। अनि के अरे म के अरे सामान सबैको दिएर अनि अलिकति फ्रेस भएर म आउँछु भनेर उसलाई मैले बारम्बार भनिरहेको थिएँ क्या।
भन्नुभएको थियो बारम्बार आउँछु भनेर।
बारम्बार भनेको भने नि उहाँले तपाईँ यहाँ सुन्नु, तपाईँले त्यस्तो बारम्बार बोलेको थियो, तपाईँले बोलेको रेकर्ड सबै यहीँनिर छ। भालुनीको शब्द, मेरो दिदीहरूले अगाडि बसेर बोल्न नसक्ने शब्दहरू तपाईँ मुख छाड्ने, मैले कल गरेँ भने किन कल गरिस्, ऐ त भालुनी को होस्, त कतिजनासँग सुतेर आइस्, कति कति पैसा लिएर आइस् भन्ने मलाई राम्रो सल्लाह गरेको थियो। अनि बाबुले म 2-3 दिनपछि आउँछु भन्दाखेरि तपाईँ 2-3 दिनपछि नआएपछि मैले फेरि कल गर्दाखेरि तपाईँले के भन्नुभएको थियो भनेदेखि म अझै 1-2 दिनपछि आउँछु रे, बाबुलाई चक्लेट उसलाई चाहिसक्यो तपाईँले भनिसक्नुभयो, उसलाई ल्याउँछु भनेर भनिसक्नु भएको थियो होइन।
अनि त्यो गर्ने भनेको मतलब चाहिँ अनि के यति साह्रो इमोसनल भएर अनि फेरि के अरे मिडियामा खै गइ नै हाल्ने हो त।
अब के गर्ने भन्नु?
म जान्छु, तपाईँले मलाई योभन्दा अगाडि पनि त तपाईँले मलाई हेरेको होइन नि अब बाबु त 9 वर्षको भइसक्यो, थाहा छ कि नै, जान्छु म, अझै पनि जान्छु भन्नुहोस्।
अब राख्ने भए मिडिया
अब के गर्ने भन्नु?
अब के गर्ने हो, अब के गर्ने, अब मिलेर बस्ने अथवा बाबुलाई के गर्ने, बाबुको त हेर्नु पर्यो नि।
ल अब के गर्ने शङ्करजी भन्नु त? उहाँले चाहिँ सकेसम्म मिलेर बस्ने छोराको लागि भनेर भनिराख्नु भएको छ। अब तपाईँको पट्टिबाट के छ धारणा भन्नु त?
धारणा केही छैन। घरमा आएर बस्छ भने सबै कुरा अधिकार पनि पाउँछ, सबै कुरा मिल्छ। पछि घरमा आएर फेरि मैले घरमा आएर बसिसकेपछि उसलाई त्यस्तै पहिलाको मान्छे हो, उसकोबाट पनि गल्ती भयो होला। तपाईँले त्यो कुरा बुझ्नु भएको छैन
भन्नु मेरोबाट के गल्ती छ ल भन्नु न त, मेरोबाट के गल्ती छ, कुनै
भन्नु न, उहाँको
होइन?
केसँग सुतेर गएँ कि?
गल्ती पनि भन्नु न, उहाँको पनि गल्ती भयो होला।
मेरो पनि गल्ती चाहियो नि मिडियामा त।
ल भन्नु त,
मेरो गल्ती के, मैले काम गरिनँ कि, मैले खाना पकाएन कि, मैले गल्ती के गरेँ, गल्ती के गरेँ भन्नु न।
तिमी भने सुन, तिमी मैले एकपल्ट बोल्दाखेरि तिमी 100पल्ट बोल्छौ होइन?
100 पल्ट बोलेको छैन, भन्नु न, सुनिरहेको छु, भन्नु। 100 पल्ट बोलेको छैन भन्नु।
सानो बोल, सानो बोल,
भन्नु।
सानो बोल होइन।
बोल्नु बोल्नु।
तिमीले पहिला पनि मलाई के अरे त्यो तिमीले त्यो के भन्छ उता यो चाहिँ स्मार्ट टिभी I think के हो त्यस्तै मैले बिर्सेँ, स्मार्ट टिभी अथवा के कुन च्यानलमा मलाई काठमाडौँ बोलायो, म काठमाडौँ आएँ होइन।
म गएको गएको गएको।
त्यति धेरै मान्छेको अगाडि म एकजनालाई होपलेस बनाएर तर्साएर त्यसरी टर्चर दिएर मेरो भिडियो खिचेर हालेर तपाईँ गर्नु त तिमीले गरिसक्यो नि त होइन?
हाल्छु नै, अझै पनि हाल्छु। तपाईँले मैले के भनेको थिएँ, सल्लाहले बाबुको बेच जन्मदर्ता बनाइदिनुहोस् भन्दाखेरि तपाईँले के भने मलाई फकाइस्, ललाइ पताइ गरिस्, मेरो सम्पत्ति खान तैँले मलाई फकाइस्, बाबुको जन्मदर्ता गर्न फकाइस्। ए मैले सम्पत्ति खान त मैले फकाएको, बाबुलाई स्कुल हाल्न बितेको थियो, मैले बनाइदिनु भन्दाखेरि पहिलाको नागरिकता पनि तपाईँको आमाले च्यातिदिनु भयो। मैले अर्को नागरिकता बनाएर लिएर आएँ, अर्को नागरिकता बनाउँदाखेरि पनि लोलाई पताइ पारिस् रे, फकाइस् रे। बाबुको जन्मदर्ता गर्नलाई मैले फकाउनु पर्ने, तपाईँले बनाउनु पर्ने, कता कता मैले फकाउनु पर्ने, त्यसकै कारणले मैले मिडिया लिएर आएको हो। ल बन्दै बनेन, बदनाम तपाईँहरूले चाहनु भएको रहेछ, लिएर आएँ, बन्यो। र पनि अझै पनि तपाईँले मसँग मिलेर बस्छु भनेर मिडियाको अगाडि मिलेर बस्नुभयो होइन। त्यसको 2-3 दिन अगाडि तपाईँ घर भाग्नुभयो।
दिदीको हजुरको नाम के गङ्गा लामा होइन दिदी? पवित्र गङ्गा सुन्थ्यो कि
पवित्र लामा हो भन्नु न।
पवित्र लामा उता हामी उता हाम्रो उता घर चौवासतिरै पर्छ नि,
हो।
देखिरहेको थिएँ मैले पहिला। अनि त्यो एउटा कुरा त भयो। अनि मलाई
अब के गर्ने त भाइ, अब लास्टमा अब यस्तो के, अब यो जति कुरा गरे नि यो लामो जान्छ होइन, यति धेरै डिस्कस गरिराख्नु भन्दा चाहिँ अबको समाधान के त, अब के गर्ने भन्नु त, अब लास्टमा के गर्ने?
होइन तपाईँले भिडियो तपाईँले यो भिडियो गर्नुभएको इलिगली भिडियोमा गर्नुभएको कि
अब भिडियोमै छ रेकर्ड, तपाईँको कुरा राख्नलाई नै फोन गरेको भन्नु त।
तपाईँले जुन हिजो यो त आजको भयो, हिजोको भिडियो त अलरेडी अपलोड भइसकेको छ, त्यो त्यहाँ के अरे युट्युबमा त गइसकेको छ होइन?
त्यो त हिजोको, त्यो त उहाँले कन्ट्याक्ट बिन भयो श्रीमान भनेर भन्नुभयो, त्यसपछि तपाईँ कन्ट्याक्टमा आउनुभयो। अब समाधान चाहिँ के गर्ने भने कि अब तपाईँ यहीँ आएर मिडिया, अब यहीँ आएर म मिल्छु बुढीसँग, ल अब कागज गर्छु, मेरो छोरालाई म यसरी हेर्छु भनेर भन्नुहुन्छ कि अथवा होइन त अब जेसुकै गर कानुन अनुसार जा अथवा के गर्ने भन्ने भन्नु न। अब के सल्लाह त दिनु न। अब मिडियासम्म आएपछि हाम्रो पनि धर्म हुन्छ, हामीले पनि अब के दर्शकले के भनेर भन्ने एउटा हुन्छ नि त प्रक्रिया,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
भन्नु न।
त्यो तपाईँले त्यो भिडियो अपलोड गर्नु भनेको त त्यो तपाईँले बिना पर्मिसन अपलोड गर्न पाइन्छ?
आउनु भनेको थियो त, आउनु भनेको थियो त यहीँनिर पनि।
कसको पर्मिसन? पर्मिसन?
मेरो मलाई तपाईँले भन्नु पर्दैन थियो, म यसरी गरेर
ए तपाईँ बुढी र बच्चालाई छोड्ने अनि पर्मिसन लिनुपर्ने तपाईँसँग भिडियो हाल्नलाई मैले?
ठिक छ त। आउँछ हजुर, तपाईँ त्यो गर्नु त, म अब मैले पनि त भन्न सक्छु त उसको, तपाईँहरूले गर्दा उसको म त्यो कुरा सुन्नु
अनि तपाईँको कुरा सुन्नलाई फोन गरिरहेको छु कि दुईतर्फीकै कुरा भन्नु न, तपाईँको समस्या चाहिँ के हो? तपाईँ पनि पीडित हो कि
होइन, म पनि त पीडित हो। मेरो मनमा त मसँग तपाईँहरूलाई अब थाहा छैन होला अब उसको।
भन्नु नि त। तपाईँको कुरा सुन्नलाई फोन गरेको, दुवैतर्फको बहिनीको मात्र कुरा सुने मैले, अब मैले उहाँको श्रीमानको पनि कुरा सुन्नुपर्छ, शङ्करजीको पनि भनेर कल गरेँ कि। तपाईँ भन्नुहोस्, तपाईँलाई के के गर्यो, तपाईँको श्रीमतीलाई पीडा दियो कि अथवा के गर्यो, के कारणले तपाईँ बिच्केको हो, के भएको हो भन्नु त?
हजुर हजुर, त्यस्तो केही पनि भएको होइन। हेर्नु, म पर पर काठमाडौँ पनि आएको होइन, काठमाडौँ आएर पनि के अरे एक दुई दिन बस्यो, अनि उसले सानो सानो कुरा खोज्यो। अब उसको दिदी भाउजूहरू सँगै हुन्थ्यो, मलाई त्यहाँ टर्चर प्रेसर, म एन्जाइटीको औषधि खाने मान्छे होइन, अहिले पनि औषधि खाइरहेको छु। मैले औषधि खान ठ्याक्कै बन्द गरेको थिएँ, जब मलाई यो कुरा स्ट्रेस भयो त्यसले फेरि मलाई औषधि खान बाध्य बनाएको छ। मैले आज भर्खर औषधि पनि लिएर आएको छु होइन।
त्यो त तपाईँकै कारणले पनि होला नि, तपाईँले बुढीलाई बुढी मन परेन, ओके ठिक छ, बुढीको बोली मन परेन, वचन मन परेन, व्यवहार मन परेन, तर यत्रो भएको छोरा छ, त्यो छोरालाई त बेला बेला खर्च पठाइदिने, हेर्ने के छ बुढी कस्तो छ भन्ने गर्नु पर्दैन त?
अब
अनि मान्छे त्यत्तिकै मिडियामा आउँछ हावातालमा, हामी त्यत्तिकै भिडियो लिन्छौँ फोकटमा, हाम्रो काम छैन।
अनि यहाँ सुन्नु यहाँ, अनि अब बुढी आज बुढानीबाट बस्छ, अनि बुढी बस्ती हेर्न बस्छ, अनि जान बुढी गए गए जान्छ सुरुमा सक्दिनँ नि।
नजाने भए त्यही अनुसारको दिनु पऱ्यो नि त मलाई न्याय।
अनि कहाँ राख्ने त बुढीलाई
हजुर,
घरमा आऊ भन्नुहुन्छ?
नजाने भयो भने त
अनि घरमा आयो भने त अनि उसलाई कुट्ने पिट्ने गर्छ रे त, हामीले भने उहाँले भने कुरा गर्नु।
घरमा आएर बस्छ, मैले
म घर नआउने भनेको होइन, घर पनि म पहिला आएर बसेको हो, मेरो बाउआमाले भिन्दु पनि राखिदिएको हो, म भिन्दु नि बसेको हो, गाई पालेर पनि खाएको हो, खाएर पनि बस्या हो होइन। यो त गाउँलेको मान्छेहरूलाई थाहा छ हो कि होइन? यो मैले झुट बोलेको छैन, कुनै झुट बोलेर कसैलाई फसाउनु छैन। म त्यसरी बस्दाखेरि पनि तपाईँको आमाले थुक्ने, मेरो अनुहार नहेर्ने, म हिँडेको बाटो नहिँड्ने, म हिँडेको ठाउँमा नहिँड्ने गर्नुभयो, त्यो पनि मैले सहेरै बसेँ। रात र दिन तपाईँ रक्सी खाने, आउने, कुट्ने गर्ने, कुटपिट गर्ने, टर्चर गर्ने, मलाई घाँस काट्नै नदिने, त्यस्तो गर्नुभयो होइन?
यस्तो गर, आमाको मुख नहेर, परेकोमा आएर बस होइन,
सुन्नु न।
हजुर सुनिरहेको छु, भन्नुहोस्।
सुन्दै आमाको मुख हेर्नु पर्दैन, बर्खामा आएर बस, बर्खामा सोलो पलाऊ, किनभने म यहाँ बस्दिनँ, यहाँ बसेँ भने मैले केही पनि गर्न सक्दिनँ, म फेरि जान्छु। मैले सक्ने सहयोग गर्छु, तर त्यो भिडियो लग्ने के तिमीलाई के मैले मान्छेले ज्यान मारेर आएको हो र त्यो एउटा मैले
मैले कसैको ज्यान मारेको होइन, म माथि तपाईँहरूले अन्याय गरेको छ होइन, अन्याय गरेको भएर म यहाँसम्म आएको, म पीडित भएर म यहाँ आएको, म कसैको ज्यान मार्न गएको होइन। ज्यान मार्ने भए योभन्दा पहिल्यै नै मैले मारिसक्थेँ होला होइन। मेरो हिसाब त्यो होइन। मेरो हिसाबमा चाहिँ बाबुले तपाईँले हेर्नु पर्यो, पढाइ खर्च हेर्नु पर्यो। यो 22 महिनाभन्दा अगाडि मैले जति गरेँ, दुःख गरेँ, भाँडा माझी कसरी पढाएँ त्यो त म आफूलाई थाहा छ, भनिरहनु पनि जरुरत पनि छैन तपाईँलाई होइन। कसरी पालेँ होइन, तपाईँले पठाएको भने विदेश गएर तपाईँले कमाएको पैसा को कसलाई, तपाईँको नानी दिदीलाई दिनुभयो, यशोदा दिदीलाई दिनुभयो, तपाईँले कसलाई रत्न दिदीलाई दिनुभयो, तपाईँको रमेश भिनाजुलाई दिनुभयो, तपाईँको सेते भिनाजुलाई दिनुभयो, त्यो मलाई एक एक रेकर्ड चाहियो। तपाईँ विदेश गएको पनि मलाई भनेको छैन, सल्लाह गरेन, ल ठिकै छ तपाईँ कमाउनु जानुभयो, मैले कमाउनै दिएँ, मैले केही तपाईँलाई टर्चर गरिनँ। मैले के मात्र के खोजेको थिएँ भने राम्रो बोली खोजेको थिएँ, त्यो राम्रो बोली पनि मैले पाइनँ। राम्रो बोली नपाएको कारणले बाबुको पढाइ खर्च तपाईँले हेरिदिनु भन्दाखेरि सबै एक वर्षको कमाइ तपाईँको त्यहीँ लस भयो। मलाई त्यसको कहाँ कहाँ लस भयो, मलाई त तपाईँले त्यो मलाई तपाईँले देखाउनै पर्छ। म तपाईँको श्रीमती भएको कारणले तपाईँले मलाई देखाउनु पर्छ होइन।
मलाई अब त्यो सानो सानो सरले बोले मलाई यो
तपाईँले यो अहिले नाटक नगर्नुहोस्। तपाईँले योभन्दा पहिला अगाडि मिडियामा तपाईँले नाटक जति गर्नुभयो, यो नाटक तपाईँको सबै नाटक हो होइन। औषधि खाने पनि तपाईँको नाटक हो होइन। तपाईँ डिप्रेसनमा गएको पनि छैन, तपाईँको नाटक हो। तपाईँले बाबुलाई पाल्नुपर्छ भने नाटक गर्नुभएको छ, यो नाटकै हो। पहिला पनि तपाईँले नाटकै गरे हो, अहिले पनि नाटकै गरे हो। तपाईँ डिप्रेसनमा गएको भए विदेशमा गएर, होस नहुने मान्छेले कसरी विदेशमा गएर काम गर्छ त? होस नहुने मान्छेले कसरी विदेशमा गएर काम गर्छ? अलिकति लाज शरम घिन लाग्दैन?
त्यो कुराहरू
घिन लाग्दैन? अलिकति घिन लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँ त मान्छे हो, घिन लाग्छ कि लाग्दैन भने?
यस्तो हो, यस्तो गरेर लास्ट उपाय यहाँ सुन्नु, अर्को देखि तपाईँले सुन्नु,
के गर्ने भन्नु लास्ट,
के गर्दिनँ भन्नुभयो?
यहाँ सुन्नु मेरो कुरामा एक लाख फाइनल कुरा सुन्नु। मलाई पनि धेरै बोल्ने मान्छे छैन होइन।
ल लास्ट फाइनल कुरा गर भन्नु न।
फाइनल कुरा गर्नु के हो?
फाइनल कुरा के हो भने घरमा आएर बस्छौ भने स्वास्नी हो, पाल्छु, छोरीछोरी हेर्छु होइन। घरमा आएर बस्दिनँ हो भने मबाट केही नै हुँदैन, जहाँ जे गर्नु त्यही गर्नु।
ए हुँदैन होइन त? यो भिडियो दर्शकले हेर्नु भएको छ, मलाई पीडित भएको छ, तिमीले हुँदैन भन्नुभएको छैन। म गएँ त्यस भए अदालत गएँ, भोलि यहाँ गएँ, मलाई फेरि गाह्रो भयो, मैले औषधि खाएँ भनेर त्यहाँ त भन्न पाउनुहुन्न नि, फेरि मिडियामा भन्नुभयो, अब भन्न पाउनुहुन्न नि फेरि।
होइन, मेरो बुढी हो, म पाल्छु हेर्छु, मेरो घर आएर बस्दिनु पर्छ। मैले
घरमा आएर बस्नु रे, घरमा आएर बस्दा चाहिँ के हुन्छ? घरमा आएर बस्दा चाहिँ ऊमाथि चाहिँ कुटपिट हुन्छ भन्ने खालको कुरा आयो नि त शङ्करजी, के हुन्छ भन्नु त?
हुन्छ नि, हुन्छ,
के हो यो, साँच्चीकै हो कि?
कस्तो कुट्नुहुन्छ काठमाडौँमा पनि त मलाई उसको माइतबाट आएर कुट्न आउने, पिट्न आउने, ए काट्छु भन्ने काट्छु भन्ने धम्की दिने, भेटायो भने यस्तो गर्छु भनेर भने टर्चर दिने कि हामीलाई त्यो टर्चर
भनेको छैन, कसैले पनि भनेको छैन। हावा कुरा तपाईँ झुट नबोल्नु, यो तपाईँलाई भोलि फर्किन्छ होइन। मेरो फ्यामिलीले तपाईँलाई टर्चर गरेको पनि छैन।
तपाईँ घरमा गएर बस्ने कि नबस्ने तपाईँ?
घरमा गएर बस्नलाई नानी दिदीले मेरो जिम्मेवारी लिनु पर्यो,
ल घरमा आएर बस्नुहुन्छ अरे, तर उहाँको चाहिँ के अरे ज्यान सुरक्षाको चाहिँ जिम्मेवारी लिनुपर्छ अरे।
जिम्मेवारी ज्यान सुरक्षाको जिम्मेवारी चाहियो।
अनि त्यसमा पनि आफूले पनि कुनै कुनै कुराहरू त्यसलाई पनि चाहिँ बुझ्नुपर्छ। कस्तो कुराहरू बुझ्नुपर्छ भने मैले पनि धेरै बोल्नु हुन्न होला कि म पनि ठिकै आफ्नो काममा बोल्ने होला, श्रीमान भने आफ्नो भयो, अब आमा बुवा भने बुढाबुढी भए बुझ्दैनन्, ठिक छ आमा बाउले मेरो श्रीमानले मलाई माया गरे हुन्छ भनेर त्यो खालको कतिपय कुरा पऱ्यो क्या।
यहाँभन्दा अगाडि किन नगरेको त? यहाँभन्दा अगाडि चाहिँ किन माया नगरेको त? त्यस्तै सोच्यो भने त
अब माया अब के भन्नुहुन्छ त?
मैले माया कति तिराउने हो र भनेर के
अब के गर्ने त भने घरमा के अरे घरमा राख्ने भन्नुभयो हो?
घरमा आएर बस्छ, welcome छ, मेरो बुढी हो, मेरो छोरा हो, म पाल्ने कर्तव्य मैले खाइ नखाइ गरेर जाँड भयो भने म गर्न तयार छु।
म जाँदिनँ घरमा। मेरो जिम्मेवारी सुरक्षा लिनु पर्यो, मेरो जिम्मेवारीको कागज गर्नु पर्यो, म त्यसरी जाँदिनँ।
उहाँको ज्यान सुरक्षा लिनु पर्यो अरे घरमा आउनलाई, के गर्ने भन्नु त?
होइन होइन, त्यो अब सँगै एक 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 मुष्टमा हुन्छ, सँगै हुन्छ त्यो, एक कसैको व्यक्तिगत हुँदैन, बुढाबुढीकै हुन्छ त्यो।
बुढाबुढीको कस्तो लिने हुनु?
त्यही त, बुढाबुढीको हुन्छ त भन्नु न, अनि के गर्ने? ल लास्ट कुरा गर्नु त, धेरै भइसक्यो कुरा यहाँ लामो।
लास्ट कुरा त्यही घरमा आएर मिल्न बस्छ, के छ मिल्न बस्छ भने बस्छ, घरमा आएर घर व्यवहार हेरेर बस्छ, बेला बेलामा उसलाई माइत राम्रो लाग्छ।
ल के गर्ने? तपाईँ घरमा गएर बस्ने हो भने घरमा गएर बस्छु भन्नु, होइन भने आफ्नो तरिकाले जानु, होइन?
म घरमा गएर बस्दिनँ, मेरो आफ्नै तरिकाले चल्छु। मेरो घरमा गएर बस्नलाई मेरो ज्यानको सुरक्षा तिम्रो नानी दिदीले, तिम्रो रमेश भिनाजुले, तिम्रो रत्ने दिदीले, तिम्रो यशोदा दिदीले, कान्छी दिदीले, आमाले, यी सबैले जिम्मेवारी लिनुपर्छ होइन। म घरमा आएर बस्नलाई मलाई सुरक्षा चाहियो। पहिला पनि म बसेकै हो, ढोका थुनेर कुटेकै हो। म त्यहाँ बस्न नसकेको कारणले गर्दाखेरि म भागेर यहाँ आएको हो होइन।
एकपल्ट कुरा हुन्छ, अब एकपल्ट बोलाएर लाखौँपल्ट नबोलाउनु होला।
होइन, नबोलाउन होइन, अब म यही बाबुको न्याय, बाबुलाई पढाइ खर्च तपाईँले हेर्नै पर्छ। म अब कानुनपट्टि नै जाने हो, म घर आएर बस्नेवालामा छैन होइन।
अब पत्रकार बोलाउनु अब भिडियो अब बोलाएर अन्तर्वार्ता लिइदिनु भइदिएछ, सम्झाइ बुझाइदिनु गरिदिनु होला।
कसैले मलाई सम्झाउनु पर्दैन, तपाईँलाई चाहिँ सम्झाइ बुझाइ गर्ने चाहिँ तपाईँलाई हो, मलाई गर्नु पर्दैन। म पीडित भएर म यहाँ आएको होइन।
म पोजिटिभ, पोजिटिभ, म पोजिटिभ छु भने तपाईँले मलाई प्रभावित गर्न सक्दैन।
सुन्नु सुन्नु सुन्नु, मेरो इच्छा के छ भने म घर आएर बस्दिनँ। बाबुको पढाइ खर्च 22 महिनादेखिको तपाईँले हेर्नै पर्छ। 22 महिनादेखिबाट लिएर आएको, तपाईँले 22 महिनादेखिको म त्यही नै मुद्दा हाल्ने हो। 22 महिनादेखिको बाबुको पढाइ खर्च हेर्नु पर्यो, उसले खाने खर्च, मैले खाने खर्च, मेरो सबै तपाईँले माना चामल चाहिँ तपाईँले भर्नै पर्छ। म त्यही मुद्दामा जाने हो, घर आएर बस्दिनँ म। यही हो अन्तिम यही नै हो, यही हो।
अब त्यो घर आएर कानुनी हिसाबमा डिभोर्स गर्दा पनि त राम्रै भयो त।
अब तपाईँले डिभोर्सपट्टि जानुहुन्छ भने जानु, म त तपाईँलाई स्वतन्त्रले डिभोर्स दिँदिनँ। तपाईँले 6 वर्षको अगाडिको आँसु मैले पिइराखेको छु, पीडा मलाई दिनुभएको छ।
तिम्रो 22 महिनामा त मैले पठाएको होइन नि, भाँडामा मैले पठाएको होइन नि।
तिमीले पठाएको हो, तिमीले कुटेको हो, तिमीले पठाएको हो, तिम्रै फ्यामिलीले पठाएको हो। मलाई यहाँ आउने बाध्यता तिमीले गरेको हो।
ए भगवान्, एकपल्ट दुईपल्ट मात्रै तिमीले के गर्यौ बिहा, मेरो बेइज्जत त गर्दिनँ नि त भन्दै।
गर्छु म त, बेइज्जत किन गर्दिनँ? तपाईँले मलाई फोनै काट्नुभयो।
फोनै कट्यो। अब यो कुरालाई यति धेरै अब नलम्ब्याउँ। अब उहाँले भन्नुहुन्छ घरमा गएर बस्नु भन्नुहुन्छ, तपाईँ के गर्ने?
म घरमा गएर त बस्दिनँ, मैले भनिहालेँ नाम म 10 चोटि लिँदिनँ। मलाई जो जसले मागेर बिहे गरेको हो, घर गएर म बस्दिनँ।
घरमा गएर नबस्ने? अब तपाईँ आफ्नो हिसाबले चल्नुहुन्छ।
म आफ्नै हिसाबले चल्छु, तर बाबुको पढाइ खर्च, खाने खर्च, मैले खाने खर्च सबै
तपाईँ अलग्गै बस्यो भने चाहिँ त्यो गऱ्यो भने चाहिँ फेरि तपाईँ मिल्नुहुन्छ?
त्यो गर्नुभयो भने म मिल्छु, मिलेरै बस्छु।
भने चाहिँ उहाँको घरमा चाहिँ नबस्ने
म घरमा चाहिँ बस्दिनँ, मेरो सुरक्षा छैन त्यहाँ गएर बस्नलाई, अनि केही सुरक्षा छैन मलाई।
हो?
अब भोलि अहिले कानुन पनि धेरै चलेको छ, कति मारेर पनि आफै मरी भन्ने पनि छ होइन। यो मेरे रविमा पनि घटिसक्यो यो घटना होइन।
मारे त अस्ति त्यही
म त्यहाँ गएर चाहिँ बस्दिनँ। यदि लडाइराख्ने हो भनेदेखि नि नानी दिदी अगाडि आउनु पऱ्यो, यहीँ मिडियामा नानी दिदी आउनु पऱ्यो, यशोदा दिदी आउनु पऱ्यो, रत्न दिदी आउनु पऱ्यो र रमेश भिनाजु र सेती भिनाजु आउनु पऱ्यो।
ए भनेपछि उहाँहरू आएर मिडियाकै अगाडि चाहिँ ल अबदेखि चाहिँ तपाईँमाथि चाहिँ के गर्दिनँ भनेर ऊ भयो भने, कुरा गऱ्यो भने चाहिँ तपाईँ जानुहुन्छ?
माइकमा।
त्यति मेरो जिम्मेवारी लिनुभयो भने म जान्छु।
जान्छ।
मेरो घर हो, मैले घर गरेर खानुपर्छ।
हुन्छ।
तपाईँले गरी खान नदिएको कारणले गर्दाखेरि म यहाँ आएको हो।
जाँदा तपाईँ श्रीमान विवाह गरेपछि श्रीमानकै घरमा बस्ने हो होइन?
हजुर, मेरो चाहना त्यही हो।
अब तपाईँमाथि टर्चर भयो अथवा के भएर तपाईँ घरमा नजाने भन्नुभयो, अब तपाईँले जुन प्रकारको प्रस्ताव राख्नुभयो नि अहिले, त्यो भयो भने चाहिँ तपाईँ घर गएर बस्नुहुन्छ?
हजुर, उहाँहरूले मेरो जिम्मेवारी लिनुभयो र गएर पनि मलाई यस्तै टर्चर दिन थाल्नुभयो भने त राम्रो हुँदैन। त्यसको पनि उहाँहरूले के भन्छ जिम्मेवारी लिनु पर्यो। मुख छाड्नु।